सजिलो त सजिलो हुन्थ्यो। अबुई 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 आइयो।
Greetings people, this is me Satish and you're watching Dummies on Wheels. र आजको यो video it's about Helambu ride towards Sursing Jharna day 2, powered and organized by the one and only Yatra Moto. आज हामी बसेको फार्म हाउसबाट हाफ एन आवरको ब्युटिफुल हाइक गरेर पुग्छौँ खाजा खान किचनतर्फ र खाजा साजा खाइसकेपछि हामी त्यहीँबाट लाग्छौँ सुरसिङ झरनातिर।
ए हो र, दार्जिलिङ यो त मलाई आज थाहा हो।
केटाहरूलाई यार बिहान बिहान लिच थेरापी त डरै भएको छ।
खोइ ल अब प्राइस टु पे।
एउटा यहाँ अनि एउटा यहाँ।
ओबी नि त। अब अहिले एकछिनमा मेरो जिउमा पनि देख्छु होला स्योर, कहीँ त होला। ल
सतीश दाइ नुन
ल यहाँ नुन चिया छ। आम्मा, thank you. So मसँग छ यहाँ Kamal. How do you doing man? All good छ। ल अब हामी टुवर्ड्स सोलसिङ झरना। Thank you दिदी, धन्यवाद दाइ, बाई। छ यहाँ एकछिन वार्मअप पनि गर है भाइ। अहिले नै बटार्नुभन्दा अलिअलि जिउ चलाऊ, औँला स्ट्रेच गर्ने, हल्का ढाड स्ट्रेच गर्नेदेखि लिएर सिरिप गुड वार्मअप भएको छ हाम्रो। ऊ यहाँ अगाडि पनि कति राम्रो ठाउँ रहेछ यहीँ क्या। अब यहाँबाट कहाँ पुगेँ क्या म हिजो यो ठाउँबाट म यहाँ यता लेफ्ट नगइकन, ए यहाँ उता नगइकन लेफ्टै हो। तर जेस केही छैन, यहाँबाट 10 मिनट्स पनि छैन होला जहाँसम्म लाग्छ मलाई, घुर्रै गयो भने। तर अब नेभर नो, त्यहाँ अझै बाटो बिग्रेछ भने त एउटा कुरा हो। राइट पिपल, सो हामी चाहिँ नि अब यो बाटो यहाँबाट टुवर्ड्स झरना। ओके, सो अर्को टिम चाहिँ नि गइसक्यो किनभने उहाँहरूलाई अलिकति हतार छ, एन्ड that's fine, हामीलाई धेरै हतार छैन, सो it's totally fine है। नो स्टप डबल ब्लिप हान्ने नै हो यहाँ। सकिन्न त्यो अर्कै कुरा हो। यहाँ एउटा राम्रो झरना छ, त्यसले चाहिँ अलिकति बगाउन खोज्छ ल, बी केयरफुल। ब्याट्री सकेर मैले देखाउन पाएको थिइनँ। ऊ यहाँ अगाडिबाट लेफ्ट च्यापे पनि हुन्छ है। यहाँ छ एउटा, म हिजो यहाँबाट आएको चाहिँ थिएँ होइन, यहाँबाट पनि छ एउटा। हल्का ठेलिदियो, ड्रिफ्ट पनि दिन्छ है अलिअलि। Nobody gonna mess me around. यो बाटो त इन्ट्रेस्टिङ छ है, हल्का बगाउला जस्तो टाइपको गर्छ। जस्ट ए त्यहाँ होइन, हुन्छ हुन्छ, आउन आउन, अलिक बगाउला जस्तो गर्छ, बट अब अलिक गाह्रो do is control, हल्का हल्का गरेर पछि आउँदाखेरि पनि अलिकति कन्ट्रोल चाहिँ चाहिन्छ यसमा। So that's it guys. So I hope युट्युबमा पनि राम्रो देखिरहेको हो यो फेस। भनौँ न एक्ज्याक्टली म केही भन्न सक्दिनँ तपाईँहरूले कस्तो देखिरहेछ भनेर। I'm trying to present it as clean as possible है। तर अब आएको छैन भने don't worry, तपाईँहरू आफै आएर हेर्न सक्नुहुन्छ। Because मेरो त अब त्यो क्वालिटी अलिकति वियर्ड छ कि, यहाँबाट लेफ्ट हो है। No stop sign, I'm on a highway to hell. केटाहरूले कसैले यहाँ कसैले त्यहाँ राखेको जस्तो छ, ठिक छ। Alright, we're here now. ऊ केटाहरू त्यहाँ छ, त्यहाँ बियर कमल आउँदैछ।
र I am so so sorry कि म अहिले पनि भ्लगिङमा अलिकति एमेचर नै छु, त्यसैले मैले यो झरनाको धेरै भिडियोहरू चाहिँ खिच्न बिर्सेँ। तर जति छ एकचोटि हेर्नु होला, केही छैन तपाईँहरू पछि आफै गएर हेरे पनि भइहाल्यो त्यो त। राइट,
अब यहाँ चाहिँ नि यसो एक्सट्रिम खाइदिनु लाग्यो होइन। झरना त त्यहाँ माथि छ। यहाँ चाहिँ तपाईँहरूले पसलहरू पनि पाउन सक्नुहुन्छ। यो चाहिँ साउन्ड पोल्युसन जस्तो फिल भयो, तर सानसानो खाजा घरहरू चाहिँ हुन्छ। सो एकसो चाहिँ 170 हो, तर यत्रो बोकेर आउनुपर्छ उहाँहरूले।
सो यसो डिस्काउन्ट सिस्काउन्ट चाहिँ नमागिदिनु होला, दिँदा पनि दिँदैन भन्ने नै हो नि। Don't feel bad, they deserve it, alright? अब यहाँबाट चाहिँ हामीले ठ्याक्क यस्तो देख्छौँ। Alright, केटाहरू त्यहाँ छ।
र हाम्रो झरना बज्राचार्य हेरिसकेपछि चाहिँ नि हामीले त्यहीँ भएको एउटा सानो होटल जस्तो ठाउँमा चाहिँ नि खायौँ, जहाँ चाहिँ राजकुमारले पनि भिडियो बनाएको थियो। हाम्रो भाइ हुनुहुन्छ जसले चाहिँ नि जहिले ट्राउट फिस चाहिँ नि त्यहाँको प्रमोट गर्नुहुन्छ, which is very good. त्यही कारणले गर्दाखेरि चाहिँ नि मैले के डिसाइड गरेँ भने मेबी म चाहिँ नि एउटा चाउचाउ अन्डा बनाउँछु र एज अ साइड डिस चाहिँ नि फ्राइड ट्राउट फिस खान्छु। त्यहाँ मिठो खाजा र एउटा सानो निन्द्रा पुगाइसकेपछि चाहिँ नि हामी लाग्छौँ किचनतर्फ।
सो यहाँको बाटो चाहिँ नि यस्तो छ, तपाईँहरूलाई कसरी आउनु मन छ भन्ने कुरा हो होइन। एन्ड that's what driver मामा हिलो मोटर गुडाउँदै हेर्न हेरेका छ मैयाले कसलाई बोलाउँदै। ल यहाँबाट राम्रोसित अगाडि हेरेर है, अलिअलि राइट च्यापेर गयो भने हुन्छ। ल जाँदैछौ। अँ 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 डरै दियो त यार। मैले चाहिँ यहाँबाट भने क्या, मैले त्यो राइटबाट जाँदाखेरि सही लाग्यो मलाई, ठ्याक्क एउटा ऊ थियो त्यहाँ। यहाँबाट खन्दै जाने खन्दै। रुपेनले फेरि खोइ त्यहाँ बाइकमा के झुन्डाएर रहेछ फेरि, गोप्रो सोप्रो हो कि भिजेको कपडा हो, हराएको छ नि त्यो। फेरि पर्दैन, सँगै जाउँ। मलाई एकदम डिस्टर्ब गरेर जस्तो लाग्छ फेरि पनि। दाइ गइसक्यो, म पनि लिएर आउँछु, मेरो पनि छ नि।
र किचनमा ब्यागहरू सबै कलेक्ट गरिसकेपछि लाग्छौँ फार्म हाउसतिर र फार्म हाउसमा हामी सानो बाइक चेकअप गर्छौँ, स्पेसली the tyre pressures.
लाने नि किन बात कुरिरहने, बाहिर कुऱ्यो भने हतार भए जस्तो हुन्छ क्या, यिनीहरू आउँदैन जस्तो हुन्छ क्या हामीलाई। यहाँ चाहिँ राम्रो ऊ छ ल, होइन पानी, तर भेरी सालो सालो भने सानो। कहाँ यहाँबाट तल हो? ए ओके, कति चाँडो आएको जस्तो भयो यार। Rice all good. के हो यार, हावाले हावा गएको छ। मैले अहिले उनलाई भन्नु थिएँ तिमीले फुस्काएको कि गएको भनेर क्या। अनि यसले त्यो चल्ने, यसले त्यो चल्ने। ए
अनि त्यसपछि ब्याग स्याग प्याक गरेर राम्रोसित सामान छुटेको छ कि छैन हेरेर चाहिँ नि हामी लाग्छौँ काठमाडौँतर्फ। र हामी जुन बाटो आएको थियौँ त्यही बाटो नफर्किकन जहाँ फार्म हाउस छ त्यहाँबाट माथि अझै बाटो छ र which is very interesting. र यस्तो भन्न चाहन्छु कि जसलाई चाहिँ नि बाइक अलिकति रेभ गर्न मन लाग्छ, अझै अलिकति अफ रोड कुदाउन मन लाग्छ, अरूले चाहिँ अलि फरेस्टवाला एडभेन्चर हेर्न मन लाग्छ भने that route is one of the best trails you will ever have, right?
अब भत्तै आउँछ, ठिक छ। सरी मैले ताने, अलिक अलिक पछाडि ल्याउँदा, हल्का पछाडि ल्याउँदा। अब जाऊ, अब लामो घुमाउ यार। ल यो त गुइँ गुइँ जाँदो रहेछ नि त। यस्तो कवाड हेल्प पऱ्यो यार, मैले झन्डै लडाइदिएँ उसलाई मैले। आउनु चाहिँ आयो।
एउटा साइडमा ह्यान्डल तानेर ल्याइदिएर क्या मैले। मुला मेरो वान गियर चाहिँ मर्न खोजेको छ यार।
एन्ड होइन सकिन्न भने चाहिँ तपाईँहरू त्यही बाटो फर्के पनि भइहाल्यो। अलराइट, सो सबै कुरा भइसक्यो। Now let us all buckle up for the ride.
हान्दै यहाँ त रटै रट यार, रटै रट। मैले हाने केटा। अँ मजाको त मजाको। ओह ओह ओह। अब कहाँबाट? यहाँबाट होइन होला, यहाँसँग छैन। हामी यहाँबाट हो, यहाँबाट सधैँ यहीँबाट हो। वा गोसाइकुण्ड होटेल रेलो यहाँबाट। हाँ दामी नै छ ठाउँ त। जानु चाहिँ कहाँबाट हो? यहाँबाट सिधै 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 नै हो कि के हो? एनिथिङमा के छ यहाँ? केही छैन रहेछ। यहाँ चाहिँ यस्तो छ है, पुरा ल्या लु ल्या टाइपको होइन। राम्रोसित आएन भने त लड्ने खाले ठाउँ छ यार। ल ल लमा होइन नि यहाँ। अब माथि हो कि तल हो? अब यताबाट नि। Oh, baby, yes, let's go. Yes, baby, yes. Come on, Xpulse, let's go. बब्बाले छ, बब्बाले। यहाँ पनि बब्बाले छ। ल हल्का बचेर आउनुपर्छ यहाँ। ल ल 3 गियरमा उफ्रे यार। यहाँबाट बबाल ढुङ्गा छ यहाँ। आउँदैछ केटाहरू। बब्बाल ठाउँ त बब्बाल। ल त्यस्तोमा म अलिक बस्छु। That is what I don't like. म त एक्लै गएको हुन्छु। के गर्ने, गएको छु म एकछिन। एकछिन कुदाउने यार केटा हो। म एकछिनमा कुर्छु। के हो यो? यताबाट हो क्या?
ल रिडेम्सन पिरियड जुत्ता सला हो लभली सकिगयो, तर यो धेरै सजिलो छ। यो त मलाई हिजो नै हान्ने हान्थेँ मैले। अगाडिको पाङ्रा गयो भने चाहिँ गाह्रो हो क्या, नत्र त केही गाह्रो होइन। अब अरू यहाँ पनि एउटा जङ्सन चाहिँ छ, तर I don't think त्यहाँबाट चाहिँ जाने हो। अब एकछिन ऊ त्यो गाउँ गएर बस्दिन्छ। यहाँबाट जानुपर्ने हो क्या यो? भगवान् घुमे जस्तो यार, भगवान् घुमेर बाइक ड्रिफ्ट खायो नि त। अब एकछिन यहाँ बसेर कुर्छु, एक्लै जानु धेरै रमाइलो लाग्दैन मलाई, बट आफूलाई पनि टेस्ट गरेर राख्ने। कोही कोही केटाहरूले बल्टाङ खान्छ कि जस्तो पनि लागिरहेछ, बट मेबी नहोला। ल कमल चाहिँ आयो। यसमा चाहिँ नि सकेसम्म ढुङ्गा खोज्नु है, कुलो कुलो पोहोर त कुलो कुलो भने के हो थाहा छ? साग। ल के अरे पोर्चुगिज भाषामा कुलो। ओहो यहाँ डेन्जर खालको ऊ रहेछ। एउटा ढुङ्गामा मलाई बन्यो हप हानेको त अर्को ढुङ्गामा ड्याममा ल्यान्ड भएर क्या। हाम्रो होइन आउन साथै उसको केही न केही आफ्नो मर्न लागेको कहानी क्या। मैले तिमीलाई होइन म एकजना मान्छे भेटाउन सक्छु क्या त्यस्तो क्या, कसम। अब आउन साथै there is nothing like it was good, राम्रो बाटो, नो। म त होइन मा झारपातले हानेर होइन मा काडीले किचेर मुजी बाँचेर आएको भन्ने खाले मान्छेहरू क्या, सुन्नै गाह्रो लाग्छ यार मलाई त्यस्तो क्या। ओहो के बिच बाटोमै बाइक पार्क गरेर के गर्नु खोज्यो यो? ए कुखुराहरू छ है कुखुरा, ल ठ्याक्कै ल देखिहालेँ मैले। 2500को राइडमा 2500को कुखुरा मैले। यहाँ त एउटा यो सिधा हान्नु हुने ट्र्याक छ यार, लाइक फुल थ्रोटल टाइपको। झर्ना जाने बाटो यहीँबाट हो भने
हो, त्यो बाटोबाट यताबाट जानु न।
यहाँबाट यसरी जाने हो?
होइन, यहाँबाट सिधै जानु अनि त्यही इचोको पुग्छ, अनि इचोको मोड।
कहाँबाट हो?
तपाईँहरू कहाँबाट आउनुभएको त?
हामी ठिक छ होइन, त्यही त जहाँ ए के हो भनेर के त्यहाँ क्यारे छ नि। ल केटाहरू पुरा अगाडि छ है। It's going fun and this is all downhill I guess. Like केही अब ऊ छैन क्या, माथि जाने ठाउँै छैन जस्तो छ। यो त हेर्ने ठाउँ नै छैन है। बिस्तारै मजाले बसेर फ्लोमा गइदियो न है। यो हुँदैन बाटोमा किन उभिनु पऱ्यो भने। तिम्रो आँखाको गहिराइमा डुब्न मन मन लाग्यो, हृदयमा बाँधिएर बस्न मलाई मन लाग्यो। गोप्रो फुटेज दिइरहेको छु तिमीलाई मैले। तिम्रो ब्याग चाहिँ आज लुज भएको छ यार, हिजो जस्तो छैन। अहिले हेरेर त तिमीले त्यो खस्न लागेको मात्र बाँकी छ जस्तो देखिन्छ। आज बाँधेको राम्रो छैन तिमीले, हिजो धेरै राम्रो बाँधेको थियो यार उसले। ऊ ठन्डै। ठिक छ ठिक छ ठिक छ। मैले यस्तो त्यो ऊ युज गरेको त भुइँ ठुलो जस्तो भएर क्या। हरर परेर ल ठिक हो।
Bike incoming. आमामा डह्रो ब्रेक हाने त तिमीले यार। बाइक त ए ए गर्छ त मलाई। तर गुड छ, गुड थियो। म त झन्डै गाराङ गुरुङ भएको यार। बब्बल त्यो बाइकै कहाँ फाल्दिने खाले टाइपको छ क्या। ट्र्याकमा एकदमै प्रेसर राख्नुपर्ने खाले टाइपको देखिन्छ क्या। अब यस्तोमा होनाहरूले मा कसम त्यो थ्रोटल नछोडिकन जान सक्छ तिनीहरू, थाहा छ है। एकदम त्यो खै के कन्सन्ट्रेसन थाहा छैन मलाई है। म त्यस्तो त्यो थ्रोटल नछोडिकन जान सक्छ तिनीहरू है। यसमै अलिकति अब उठेर ठेले पनि भयो, अनि हल्का चाक पछाडि राखेर अगाडि अलिअलि गयो भने अब उ गर्ने, कन्ट्रोल हान्ने। ल हामी चाहिँ एकछिन डिटोर लिएर एउटा यहाँबाट हल्का लिँदैछौँ। आउँछ, म आउँदैछु। किन छैन ठाउँ? यति हो। ऊ हेर पछि पछि हामीले ऊ यस्तो नै हान्न सक्छ, यस्तो सिधै माथि पुग्ने गरिकन। ठिक छ, जाउँ न। ओएमा सानो होइन, लुजमा पऱ्यो, मजा आयो भने एकछिन भयो भने ओह्रालो झर्दा केही न के क्या घरको। ए ओके। त्यो एउटा ढुङ्गा पनि रहेछ क्या, त्यसले बटार्नु दिएन क्या, लाग्ला लाग्ला कि जस्तो देखिने क्या। त्यही भएर रहेछ नि, कुर्रा रहेछ नि त, के फोन आयो क्या होला। अल गुड रहेछ ए हो।
फोन एउटा आएको थियो आफूबाट।
अनि अर्जितहरू के छ अरे हौ? आज कसैलाई दुःख दिनु मन छैन मलाई। हो त्यो के भन्छ, इनर ट्रेल्स नहानेसम्म केही पनि हुँदैन क्या। अन्त यताबाट उता जाने, उताबाट यता जाने, मलाई अब जाउँ, अब काठमाडौँतिर जाउँ। आज पानी पर्छ भनेको ठ्याक्कै उल्टो क्या, हिजो ठ्याक्कै उल्टो क्या, के अरे घाम लागिरहेको थियो, बाम बाम पानी पऱ्यो होइन, अनि आज चाहिँ ठ्याक्कै उल्टो क्या। बिरानो बिरानो भन्छ कि पुरानो भन्छ हौ? मलाई त बिरानो भन्छ। ए होइन, यसो हो नि त, बिरानो यो मन्दिरमा। ल यस्तो राम्रो रोड आयो यार। मा ए घोरे गाउँ, गोरे गोरे मुखडे पे काला काला चस्मा। को
उता कहीँ पुग्दैन होइन?
यहाँबाट कहाँ?
यहाँबाट त फेरि अब फेरि घुम्छ नि, यहाँ चाहिँ त्यहाँबाट।
ए हामी डुबेको यहाँ होला ल, म डुबेको यहाँ ल, ठ्याक्कै यस्तै बाटो थियो नि। गुड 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 ल, सकिगयो नि ल केटा हो। म तिमीहरूलाई डुबेको ठाउँ देखाउँछु। मेरो दुश्मन आयो माया, म र मेरो बाइकको दुश्मन बिन्छु हो न। यस्तो छ मासल। ऊ त्यहाँ झरेँ म। Let's recreate रे क्या हामी। त्यसो भए छ नि, चिया ब्रेकको लागि रोके पनि भयो। हामी जहाँबाट हामी माथि गएको थियो नि, त्यहाँको एरियातिर हामी यहाँ छौँ भन्दै न हुने होला। ल जाउँ ल, अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ अनि यो पुल तर्छौँ। I hope you guys remember this pool होइन, यहीँ थियो मैले हाने। आज अझै ठुलो भए जस्तो फिल भएको छ मलाई। ओ बाबुहरू त खेलिरहेछ, बाई। कुनै कुनै ठाउँमा छ नि के अरे कमल, फ्रन्ट ब्रेकबाट हात हटाइदियो क्या होइन, जस्ट थ्रटल क्या कुनै कुनै ठाउँमा है। फेरि अब डाउनहिलमा चाहिँ डेफिनेटली ब्रेक ऊ गर। अब पुइ नि त रइसले तर तर्साइदियो यार मलाई, म त गएको भनेको रइस त, तर दर्रै कन्ट्रोल हाने केटाले। नआऊ मेरो तिमी मैले छोएको पानी आमामामामा, रइसले ढुङ्गा फाल्या, रइसको टायरले डह्रो ढुङ्गा फाल्या। अब हुन त मैले आफू ढुङ्गा फालेको त देखेको छैन होइन, त्यसैले जो फेरि त्यो गोटीले नै फाल्दा होला क्या। आमामा आमामा आमामामामामामामा पारा छ है केटा। अलिकति पब्लिक छ, जस्ट बी केयरफुल, त्यति मात्रै हो। अब यहीँ त हो। रइसले कस्तो प्लेफुली ल्याइरहेको छ यार, नाइस, I like that. ऊ त्यो चिया खाने ठाउँमा क्या, यहाँबाट हामी ब्रिज कटेर उयो के अरे टायर बनाउने ठाउँ छ नि, त्यहाँ चिया पसल थियो क्या। हामी चाहिँ अब यहाँ माथिबाट यसरी गएको थियो होइन, एन्ड अब ब्रिज कटेर हामी एउटा ठाउँमा बस्छौँ। ऊ यहाँ राइटमा पनि छ समथिङ केही। हेलो भने अब छ नि त पछाडि छ, पछाडि छ, पछाडि अरूहरू पनि आउँदाखेरि बाइक राख्ने ठाउँ हुन्छ। कस्तो त्यस्तो ठाउँमा पो बस्ने त कहाँ मलाई बाइक बनाउने? ए त्यो मान्छेलाई पैसा कमाउनु छैन जस्तो छ। यो उयो गोरी खोला रिसोर्ट यहाँ होइन क्या, मजाले पार्क पनि गरिदियो, अलि राम्रो नै देख्छ होइन, भन्ने नि तिनीहरूलाई हामी यहीँ बसिरहेको छौँ भनेर। ल गाइस, हामी चाहिँ नि अब यहाँ आयौँ। And this is the place. That's right. ल
अब एकदमै एडभेन्चरस र अलिकति लामो राइड सकिसकेपछि हामीले चाहिँ नि निर्णय गऱ्यौँ खाना खानको लागि र रोक्यौँ हामीले चाहिँ गोरी खोला रिजोर्ट एन्ड अर्ग्यानिक फार्म हाउसमा। Very highly recommended, but mind you त्यहाँ खाना पकाउन चाहिँ नि 1 घन्टा जति लाग्छ। सो फोन नम्बर छ भने चाहिँ नि पहिल्यै अर्डर गरेर जाँदाखेरि राम्रो, otherwise just make up your mind कि अलिकति टाइम लाग्छ भनेर don't get चिडचिडे होइन, त्यहाँ त्यो वेटरहरूलाई कराइराख्ने काम चाहिँ नगर्नु होला। त्यतिन्जेलसम्म केही स्न्याकहरू लिए भइहाल्यो, बट खाना चाहिँ फर्स्ट क्लास।
ल, अब हामी चाहिँ जाने बिस्तारो निस्किन्छौँ हामी है। अब सबैजना अगाडि अगाडि छ। के छ केटाहरू, तुफानै गइरहेछ कि ठिक ठिकै छ? यहाँबाट त देखिन्छ, देखिरहेको छ तिमीहरूलाई। भात खाएर त पेटै कस्तो कस्तो भएको छ यार, कस्तो प्यान्ट टाइट भएको यार मेरो। ल मार्सलिङ हान्छौ, हानिरहेछौ? ठिक ठिक ठिक, हाना हाना एकछिन त हान्नुपर्छ यार। ए होला होला, यहाँ छ एउटा रटाएर छ। अझ यो हिजोभन्दा राम्रो बनाइदिएछ नि त त्यो, यसमा डोजर कुदाइदिएछ यार। ए म यहाँबाट हान्छु ल।
ठ्याक्क तिम्रो पछाडि हो, तिम्रो अगाडि को? मैले अर्को एउटा तिमी भन्न ठान्दा हो कि तिमी? ठिक छ ठिक छ, म यहाँ उसको सन्तोषको पछाडि छु। ठिक छ, सन्तोषले उठी उठी दिइरहेको छ चियर्स। तिम्रो पछाडि कोही छैन भनेपछि मैले होइन, यो अगाडि त तिमी नै जस्तो लाग्छ त हौ मलाई। बा ले दर दर पेल्छ यार। थाहा आइरहेछ अर्को लेनबाट नआउँ भनेपछि। ए यहीँ हो, यहीँ हो, पछाडि देखेँ तिमीलाई मैले। तिमी हो कि को खै, थाहा त देखेँ यहाँ मैले। फेरि आँख तरिफे म हल्का कोप्साबाट हानिदिन्छु भनेको। आम्बो नि त देखेँ मैले। तिमीहरू अलिकति अझै अगाडि नै छौ जस्तो छ है मलाई। सही हो। त्योमा अब फेरि अलि रफली जाउँ, कस्तो नराम्रो देख्छ फेरि। यिनीहरूलाई नै हान्ला जस्तो पनि छ। मैले फेरि के भयो, कुन चाहिँलाई हान्यो भने त झ्याउ हुन्छ। मैले फेरि मैले उसलाई अर्जितलाई त भेटेँ वास्तव अघि नै। यो एरोको हेलमेट लगाउने को भाइ, को हो यो मान्छे? रुपेन देखिरहेछ, लेखिरहेछ। म यहाँबाट हान्छु केटा हो, केटा हो। I'm back, baby. Yeah, man. यो को, यो तिमी हो? ए ओके ओके, ठ्याक्कै ल ल। यो अगाडि को? हजुर जाऊ जाऊ जाऊ, कहाँबाट जानु लाग्यो तिमी? के भन्नाले मैले स्लो डाउन गर्नु भने कि यतिकै जान्छु भने? मैले हान हान हान, फुल रेट हो, full higher gear third. Yep, यो टेरेनको लागि पर्फेक्ट। पिच रोड भेटिसक्यो, पिच रोड। ढाड दुख्यो यार, कस्तो हो? छैन छैन छैन, कोही पनि छैन। तिमी पछाडि हो मेरो? होइन, ए हो रहेछ। ल बाबा, यहाँ चाहिँ हल्का स्लो हान्नु पर्ला। भन्नाले यो के अफ रोड हो अब कि अब के छैन? छ हजुर, गाउँ गाउँमा सिधा सिधा जस्तो लाग्ने। आउटसाइड आउटसाइड गाडी आयो भने जाऊ। 67 kilometers fucking hell. म थाहा छैन यार, तिमीले लगिरहेको है मलाई। म त्यसैले धेरै लिड लिँदिनँ यार, कसम भने।
हामी यहाँ माथिबाट त जाने होइन होला, स्योरै हो। त्यस्तो बाटो त आएको छैन हामी। के गर्ने, एकछिन कुर्ने भए कुर्दिउँ न त हौ अलिक। ए ल ल, अलिक क्रुजिङ हानौँ न। जर्के जर्क हो कि जर्के हो थाहा भएन, तर त्यस्तो खालको ठाउँ नि रहेछ। म यो राइटमा राखिदिइराखौँ त बाइक, यता यहाँ कुनामा राखिदिन्छु, ठ्याक्कै देखिहाल्छन् तिनीहरूले। झर्ने हो र म अब थाहा छैन मलाई के होला सक्ला। ए अलिकति अड्किने टाइपको होस्, अलिअलि काहीँ टाइम पनि बिताउँ न। हो, आउट अफ मेमोरी भने कि आउट अफ ब्याट्री भने, मेमोरी त टन्नै छ यार, 200 समथिङ हो त्यो। ओहो, यो रेकर्ड भएको छ कि छैन खोइ? डेन्जरै भयो। म तिमी ऊ छिटो पछाडि अझै दाबो न, दाबो दाबो, हिल अझै ड्रप गर्दैन त्यस्तो ढुङ्गासुङ्गा आएको बेलामा क्या। तिमीले अगाडि धेरै प्रेसर राख्यो भने त्यसरी उछिटिन्छ क्या ह्यान्डलमा। अँ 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 ओपनिङ खोज, ओपनिङ खोज, सकिन्छ भने। उनी दिल मेरो तोडी उनी जान्छन् मलाई छोडी उनी जान्छन् आफ्नो बाटो। ए रेकर्डिङ रेकर्डिङ, यस साइडबाट हानिदियो केटा हो। होइन होइन, साइडबाट नहाने यार केटा हो। गयो गयो गयो, अबुई अँ अँ yes oh no, okay okay, nice one nice one, nice bell guys. म त यहाँबाट हानिदिन्छु होइन। अँ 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 हर्स राइडिङ पो आयो त हौ। उसले फेरि कस्तो पचाक पुचुक बाटोबाट लग्यो त यार। सेकेन्ड गियर फुल थ्रटल है। तिमीले अब यतापट्टि रट लियो भने सजिलो त सजिलो हुन्थ्यो। अबुई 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 आइयो अबुई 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 सकि त गयो नि। मैले अब अलिकति उचालेर त म अलिकति पछाडि हान्छु। उता डेडलिफ्ट डेडलिफ्ट हान न, डेडलिफ्ट हो। ए हल्का मात्र उचालेर त मेरो पाङ्रा खसाएर रहेछ। होइन त्यहाँबाट हुँदैन। अँ ह्यान्डल ह्यान्डल मैले तिमीलाई झुक्काएँ जस्तो छ क्या। तिमीले खुरु खुरु सिधा लाग्यो केही पनि हुँदैन थियो। सरी माइक, म आउँछु म आउँछु, don't worry don't worry, यतिकै छोडिदियो। तिमी उता जाऊ, यो समात नि, उता जाऊ, उता समात्छु ल। अँ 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 अर्को पनि छ यहाँ।
यता साइडमा उयो भयो क्या।
ठिक छ तिम्रो? के न के न, you good or not? You good then बिस्तारै लगेर अन्त अँ एकछिन पर्ख्यो भने तिनीहरूलाई। बा लभली।
अनि यसरी नै अफ रोड जाँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो सानोतिनो मिसह्याप्स भइरहेको छ है। Don't you guys be a baby about it, okay? जस्तो कमलले गर्यो त्यस्तै गर्ने, just casually brush it off guys.
अँ हाम्रो सन्तोष हेर नि त्यहाँ, आमामामामा भ्याउन सक्छ र भने। अँ अहिले तिमीलाई त ठगेर जाँदै अरे स्योर त्यसले। हो हो अँ हुनसक्छ यार, त्यो उसले त्यत्तिकै एक्सिडेन्ट हान्दा हो भने चाहिँ झ्याउ हुन्थ्यो। ल ल ल, होइन अर्जित अगाडि छ अनि सम्राट पछाडि छ, पछाडि चारजना पछाडि छ, पछाडि आ मेरै पछाडि छ क्या। यो चाहिँ को हो मैले चिनिनँ यार उसलाई, ऊ सम्राट हो जस्तो लाग्थ्यो मलाई। रेन्जलको त राम्रो छ नि अहिले, अब भन्नाले मैले अहिलेसम्म लडाएन ढिलो। ए अँ म त अब एकचोटि ग्लास पनि हाल्नुपर्ने छ यार, के गर्ने हो? ग्लास हालिदिउँ कि नहालौँ? के छ, गाडी छ? ल भन है भन। पानी चाहिँ अलिक राम्रै पर्ला जस्तो छ अब चाहिँ। ल म हालिदिन्छु है त। उनी दिल मेरो तोडी, उनी जान्छन् मलाई छोडी। राम्रै पानी पऱ्यो त के गर्ने हो यार? XPulse is crying man. हो न कसम के आइरहेछ उताबाट कि आउने बेला भन ल, म पुरा ऊ हान्दा छु। ल भ्लग सुरु है गाइस। हामी छौँ कता छौँ रे? साखुमा छौँ। अनि यहाँ अब जाँदैछ जाँदैछ। अनि के भनौँ अब बिस्तारै कति आधी घन्टा जतिमा त घर पुग्नु, ए आधी घन्टा होइन हौ, एक घन्टामा त घर पुगिन्छ होला। ए अस्ति हामी पुगेको ठाउँ। अनि तिमी चाहिँ कहाँबाट जान्छौ? हुन्छ भन नि त कहाँबाट हामी। ल ओहो, मैले त यो फर्किने बेलामा यही लेनमा मात्रै देखेँ सबजना सँगै भएको यार। अनि कति राम्रो देखेँ त मा कसम, यो उसको हेलमेट कति लोभ लाग्यो मलाई यार। भयो है कस्तो देखायो हेर न। ए त्यो हेलमेटमा इनबिल्ट हो त्यो? ए दुईजनाको हेलमेट त्यो कति हो? त्यो त किन्न सकिन्छ होला नि त। साइकलको रिफ्लेक्टर हानिदिन्छु म त मा। साइकलमा त्यो गोलो गोलो येलो कलरको आउँछ नि, त्यो हाल्ने, त्यो दुई तिनवटा सेपमा हालिदिने क्या, बटरफ्लाई सेपमा। ल है केटा हो केटा हो।
त्यस्तो भए अब सबैजना छुट्टिन्छ होइन, त्योभन्दा बरु एकचोटि उनीहरूको घर नजिक उनीहरू गयो, केटाहरू पनि नभनी नभनी गयो।
ए ए ए तिनीहरूको भन्दा अगाडि यहीँ चिया खाने हो?
हल्का ब्ल्याक टी खाइकन जाउँ न।
हुन्छ खाइदिउँ, लास्ट हो ल, खाइदिउँ ल। 10 मिनट्स म्याक्स होइन, धेरै नबसौँ।
अनि around 3 to 4 hours maybe, मलाई एक्ज्याक्टली चाहिँ याद छैन, त्यति राइड गरिसकेपछि चाहिँ नि हामी काठमाडौँ छिर्यौँ र काठमाडौँ छिर्न पाएको छैन, भारी वर्षा भइरहेको थियो, त्यसैले घर पुग्न चाहिँ हतार भइरहेको थियो। तर घर पुग्नुभन्दा पनि मलाई चाहिँ आफ्नो बाइक चेकअप गराइहाल्न अलिकति हतार भइरहेको थियो। सो कहिले भोलि होला र त्यहाँ एकजना राम्रो मेकानिकका गएर देखाइहालौँ भइरहेको थियो। जानु पनि गएँ एन्ड थ्याङ्कफुली मेरो बाइकलाई धेरै केही हानि चाहिँ भएको रहेनछ, त्यसैले खर्च चाहिँ अलिक कमै आयो, thank God. And bike पनि अलिकति तन्दुरुस्त नै छ अहिलेसम्मको लागि चाहिँ नि। Let's see what happens in future. अनि मैले चाहिँ नि ललितपुरमा भएको ट्रायम्फको सोरुमबाट एउटा सानो इन्जिन फ्लस लिक्विड भन्ने पाउँछ, त्यो लिएँ। आफ्नो जहाँ बाइक बनाउने हो त्यहाँ गएँ, फ्लस गरेँ, नयाँ इन्जिन ओइल हालेँ and few changes here and there and done and dusted. So धेरै खर्च आएन, बच्चा खुसी, बाउ झनै खुसी।
अनि कस्तो आउँछ भन्ने कुरा हो, ठिकै छ नि होइन? त्यो दुधै जस्तो चाहिँ आएन यार, अस्ति त दुधै निक्लेर हैरान भइहाल्यो नि। ल है केटा, अब जादु सुरु हुन्छ यहाँ। I think के पेट्रोलले सफा गर्न लानु भयो? क्लिन छ यार ठाउँ, त्यस्तो केही छैन। त्यो चाहिँ के ओइल फिल्टर होइन? बाबा ल हेर्नु है केटा, अब यो चाहिँ सफा हान्नुपर्छ है हामीले।
500 यस्तै 450।
दाइले चाहिँ यसो अगाडिको पनि यो तालु भएको छ भनेर यो कोटीवटा म त काटी नै बाँकी नभइसक्यो। अब नयाँ चाहिँ फेरि यस्तो हुन्छ ल। आमै त हस्, thank you. Right, ल यो चाहिँ नयाँ अब इन्स्टल गर्दै हुनुहुन्छ। गाइस सबसे खतरा चाहिँ यहाँ मैले देखेको, ल एकछिन निकाल्नु त, यहाँ बुस हेर्न मेरो ल। मामा त्यो ड्याम्पर होइन, यो चाहिँ यस्तो भइरहेको रहेछ क्या ल। ठ्याक्क भन्नुभएको एउटा चाहिँ ड्याम्पर भनेको अगाडिको पनि धुजा धुजा, पछाडिको पनि धुजा धुजा।
अनि यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएको छ भने चाहिँ please do not forget to like this video and share it to your friends. युट्युबमा सबसे गाह्रो भनेको त्यही हो, लाइक गर्नु बिर्सिने, किनभने त्यहीँ ट्याप गर्न मिल्दैन। लाइक गरिसक्नु भएको छ, त्यति मेहनत गरिसक्नु भएको छ भने do not forget to subscribe as well. अब हाम्रो पनि औँला दिँदाखेरि हातै निल्ने बानी छ होइन, तर युट्युबमा ग्रो हुनलाई अलिकति त्यो त चाहिन्छ जस्तो छ marketing. That be it guys, I'll see you guys soon. This is your boy Satya on Wheels 211. You keep shredding. Cheers.